हामी सानो हुँदा क्या सधैँ हजुरआमाले हामीलाई यस्तो बनाएर दिनुहुन्थ्यो। हामी घरदेखि अलिकति धेरै नै टाढा बस्थ्यौँ। म अनि मेरो सिब्लिङहरू पनि हामीसँगै बस्नुहुन्थ्यो। हामी पढ्नको लागि दिक्तेलमा बस्थ्यौँ भने हाम्रो गाउँ चाहिँ लफ्याङ मजुवा थियो। शुक्रबार शुक्रबार घर जान्थ्यौँ। शुक्रबार चाहिँ सधैँ 1 बजे बिदा हुन्थ्यो। छिटो हत्त नपत्त गरेर हामी घर जान्थ्यौँ अनि हजुरआमाले हामीलाई खाजा बनाएर राखिदिइराख्नुहुन्थ्यो क्या। मेरो दिदीहरूले 10 पास गरिसकेपछि म र दाइ मात्रै बाँकी हुन्थ्यो। अनि दिदीहरू 10 पास गरिसकेपछि तिनैजना दिदीहरू बाहिर आउनुभयो काठमाडौँ। अनि हामी चाहिँ ठुली दिदीसँग बस्थ्यौँ कि। सदा चाहिँ शुक्रबार घर गयो अनि त्यसपछि शनिबार एक दिन खेल्यो अनि फेरि आइतबार बिहानै गयो यता स्कुल आउँथ्यौँ कि। अनि शनिबार चाहिँ हजुरआमाले हामीलाई यस्तो खाजा बनाइदिनुहुन्थ्यो। हामी चाहिँ आलु फ्राई भन्थ्यौँ क्या, हजुरआमाले सेम यही प्रोसेसमा बनाइदिनुहुन्थ्यो। पिठोहरू चाहिँ युज गर्नुहुन्न थियो, तर काटेर स्टारहरू फालेर उमालेर अनि यसरी नै फ्राई गरेर हामीलाई दिनुहुन्थ्यो। थाहा थिएन यसलाई फ्रेन्च फ्राइज भन्दो रहेछ भनेर, मैले पछि आएर थाहा पाएको। फेरि यो भन्ने बित्तिकै यो त पाखे रहेछ होइन है। अब गाउँतिर त्यस्तै त हो होइन, आलु पकायो भने यसरी कि आलु भुजुरी भन्थ्यो सानोमा, कि त हामी चाहिँ आलुलाई फ्राई गरेको मात्रै भन्थ्यो क्या। सो आज चाहिँ मैले घरमा फ्रेन्च फ्राइज बनाएको थिएँ। सो यो कथा भन्दा भन्दै भिडियो सकिसकेछ। यदि हजुरहरूसँग नि यस्तो रिलेटेबल केही स्टोरी छ भने please comment down below. So thanks for watching, see you in the next vlog. तर अहिले त सबैको घरमा यस्तो डिस बनिरहेकै हुन्छ है।